यसो हामीले टाउका जोडेर हुन्छ कि, अंकमाल गरौँ कमरेडहरू भनेर हुन्छ कि, केले हाम्रो एकता गर्छ? तपाईँ जम्मै के आधारमा यहाँ जुटेका छौँ? हामी जुटेको भनेकै एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तब हामी जुटेका छौँ। पार्टी भनेको त्यस्तै हो, त्यो निश्चित आदर्श सिद्धान्त नीतिको आधारमा जुटेका हुन्छ। ठिक त्यसरी नै नेतृत्व निर्माण पनि सही वैचारिक राजनीतिक आधारमा हुन्छ। सहमतिका साथ गर्नुपर्छ, एकदम ठिक, तर त्यो सहमति केमाथि आधारित हुनु पर्यो? वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमाथि आधारित हुनुपर्छ। त्यस्तो आधारित सहमतिको नेतृत्व निर्माण गर्यौँ भने त्यो सुनमा सुगन्ध हुन्छ। त्यसलाई हामी सुन मात्रै नबनाउँ, सुगन्ध आउने सुन बनाउँ। त्यसको लागि हामी सबैले प्रयत्न गर्नुपर्ने हुन्छ। सबैले प्रयत्न गऱ्यौँ भने सुनमा सुगन्ध आउँछ। मुखपत्र कुनै पनि सङ्गठनको आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू, आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमहरू, योजनाहरू आदि प्रकाशित गर्ने मुख हो। त्यसै कारण त्यसलाई मुखपत्र भनेर हामीले भन्ने गर्छौँ। र स्वाभाविक रूपले अहिले मैले पढ्न त पाएको छैन, तर यसो अनुहार मैले हेर्न पाएँ। त्यो सङ्कल्पको अनुहार हेर्दाखेरि 16वटा लेखहरू रहेछन्। 16वटा लेखमध्ये 11वटा लेख चाहिँ महिलाहरूका लेखहरू रहेछन्, महिला नेत्रीहरूका। यो बडो खुसी लाग्दो कुरा हो। महिला नेत्रीहरू आफ्नै हस्ताक्षरबाट आफ्नो समस्याको बारेमा लेख्न थाल्नुभएको छ, बोल्न थाल्नुभएको छ, विश्लेषण गर्न थाल्नुभएको छ। यो चाहिँ हाम्रो पार्टीको निम्ति एउटा सुन्दर पक्ष हो, उपलब्धिको पक्ष हो। म सबै लेखिका कमरेडहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो लेखन कार्य कुनै पनि पार्टी नेताको निम्ति, पार्टीको निम्ति, कार्यकर्ताहरूको निम्ति लेखन कला असाध्यै महत्त्वपूर्ण कुरा हो। लेखन कलाको विकास नगरिकन हामीले नेतृत्व प्रदान गर्न सक्दैन। त्यसैले लेखन कलाको विकासमा सबै महिला कमरेडहरूले सहभागिता राख्नुहोस् र त्यसमा पहल कदमी गर्नुहोस्, आफ्नो सृजनशीलतालाई विकास गर्नुहोस्। यो अत्यावश्यक कुरा हो। त्यसो हुनाले यसमा हामीले मैले केही मद्दत गर्नुपर्ने छ, अवश्य पनि म तपाईँहरूलाई मद्दत गर्छु र यो लेखन कलालाई अझै राम्ररी विकास गर्नुहोस्। अब जहाँसम्म यो महिलाहरूलाई 33% सहभागिताको कुरा छ, यो त अब संविधानले पनि भनिसक्यो, ऐनले पनि भनिसक्यो। अब हाम्रो पार्टीले त्यो कुरालाई पुरा गर्नु नपर्ने भन्ने त कुरै आउँदैन, त्यसलाई त पुरा गर्नै पर्छ। तर हाम्रो आफ्नै व्यवहार चाहिँ कस्तो छ एकचोटि यसो हेऱ्यौँ भने हामीले अहिले यो नेकपा एकीकृत समाजवादी जुन बनाएका छौँ 10% पनि पुर्याउन सकेका छैनौँ। हेर्नुहोस्, पार्टी सदस्य, महिलाहरूको सदस्य जम्मा 8% लगभग होला अहिले। त्यसो हुनाले पार्टी सदस्य कसरी विस्तार गर्ने, महिलाहरूको बिचमा पार्टीलाई कसरी पुर्याउने, त्यसमाथि पनि श्रमजीवी महिलाहरूको बिचमा पार्टीलाई कसरी पुर्याउने, यो ठुलो चुनौती छ। हेर्नुहोस् हाम्रो सामु। जबसम्म कुनै पनि देशमा महिलाहरूको बिचमा पार्टी पुर्याउन सकिँदैन, त्यसमाथि पनि श्रमजीवी महिलाहरूको बिचमा पार्टी पुर्याउन सकिँदैन, श्रमजीवी महिलाहरूलाई सङ्गठित गर्न सकिँदैन, उहाँहरूलाई जबसम्म आन्दोलित गर्न सकिँदैन, कुनै पनि क्रान्ति सम्भव छैन। समाजवादी क्रान्ति त झनै सम्भव हुँदैन। त्यसो हुनाले अनेमसङलाई पनि आफ्ना कार्यक्रम र योजनाका साथमा, आफ्ना कार्यदिशाका साथमा सबै कमरेडहरूलाई आम महिला समाजमा चाहिँ महिला पङ्क्तिमा आफूलाई पुर्याउनुको लागि, उहाँहरूलाई सङ्गठित गर्नुको लागि तपाईँहरू प्रयत्न गर्नुहोस्। यद्यपि यो महिलाहरूको आफ्नो मात्रै काम होइन, सिङ्गो पार्टीको काम हो। सिङ्गो पार्टीले महिलाहरू जो आधा जनसङ्ख्याभन्दा पनि बढी हुनुहुन्छ त उहाँहरूको बिचमा पार्टीलाई पुर्याउनुको लागि, उहाँहरूलाई जागृत सङ्गठित गर्नुको लागि पार्टीले त्यत्तिकै प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। तब मात्रै महिला मुक्तिको आन्दोलनलाई हामी अगाडि बढाउन सक्छौँ। अहिले महिला मुक्तिको आन्दोलन धेरै लामो कालदेखिको यो आन्दोलन रहेको छ। जति बेला आदिम साम्यवाद टुटेर दास प्रथा सुरु भयो, पितृसत्ता सुरु भयो अझ त्यो बेलादेखिको यो महिलाहरूमाथि भएको उत्पीडन हो, शोषण हो, दमन हो, अन्याय हो, अत्याचार हो र असमान ढङ्गले दमन गरिराखिएको प्रक्रिया हो। त्यसो हुनाले यो हजारौँ हजार वर्षदेखिको थिचोमिचोका विरुद्ध महिलाहरूले अगाडि बढाउँदै आएको महिला मुक्तिको आन्दोलन यति बेला नेपालको समाजवादी क्रान्तिको अभिन्न अङ्ग बनेको छ। हामीले हिजो जनवादी क्रान्तिको कालमा पनि महिला मुक्ति आन्दोलनलाई जनवादी क्रान्तिको अभिन्न अङ्गको रूपमा विकास गरेका थियौँ र त्यसमा हामीले महत्त्वपूर्ण सफलताहरू पनि प्राप्त गरेका छौँ। ती सफलताहरूलाई आत्मसात गर्दै, तिनीहरूलाई रक्षा गर्दै हामीले अब महिला मुक्तिको आन्दोलनलाई समाजवादी क्रान्तिको, समाजवादी आन्दोलनको एउटा अभिन्न र महत्त्वपूर्ण आन्दोलनको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। हाम्रो पार्टी स्थापना भएको अब 3 वर्ष पुग्नै पुग्नै लागेको छ। छोटो अवधिमा हामीले विद्रोह मार्फत यो पार्टी बनाएका छौँ र यो पार्टी बनाउने सिलसिलामा अब हामी राष्ट्रिय महाधिवेशनतर्फ जाँदैछौँ। यो राष्ट्रिय महाधिवेशन हाम्रो पार्टीको इतिहासमा मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनकै इतिहासमा एउटा महत्त्वपूर्ण आन्दोलन, एउटा महत्त्वपूर्ण घटनाको रूपमा, महत्त्वपूर्ण कोशे ढुङ्गाको रूपमा यो आयोजना हुँदैछ। किनभने हामीले यो 75 वर्षको अवधिमध्ये 58 वर्ष हामीले जनवादी क्रान्तिमा बितायौँ। जनवादी क्रान्ति सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि पनि हामीले 18 वर्ष बिताइसकेका छौँ। यो 18 वर्षभित्र करिब करिब 8 वर्ष करिब हामीले संविधान निर्माण गर्ने काममा बितायौँ। त्यो संविधान निर्माण भइसकेपछि स्वाभाविक रूपले हाम्रो क्रान्तिले अब नयाँ चरण लिएर, हैन, यद्यपि सामान्यतः पुँजीवादी जनवादी क्रान्ति जति बेला पुरा हुन्छ कुनै पनि देशमा, ठिक त्यही बेलामा समाजवादी क्रान्ति र रूपान्तरणको प्रक्रिया सुरु हुन्छ। तर हामीले संविधान बनाउने एउटा प्रक्रियालाई पार गर्यौँ, एउटा सङ्क्रमणको काल। त्यो काल पार गरिसकेपछि हामीले स्वाभाविक रूपले पहिलो निर्वाचनपछि अब समाजवादी क्रान्ति र रूपान्तरणको प्रक्रियामा अगाडि बढ्नुपर्ने थियो। तर लामो समय हामीले पार गऱ्यौँ। समाजवादी क्रान्ति र रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउने सिलसिलामा हामीले समाजवादी कार्यक्रम अगाडि सार्न सकेनौँ। नेपालको कम्युनिस्ट आन्दोलन नै त्यो काम गर्न सकेन। अरू विभिन्न समूहहरू पनि दिग्भ्रमित भएर बसे, अल्मलिएर बसे, दक्षिणपन्थी अवसरवादको बाटोतर्फ लागे। दक्षिणपन्थी यथास्थितिवादमा उनीहरू अहिले पनि रुमलिरहेका छन्। त्यसलाई हामीले पनि समयमै चिर्न सकेनौँ। हामीले जुन बेला विद्रोह गऱ्यौँ, त्यो विद्रोह गरेपछि हामीले सुरुदेखि नै समाजवादी कार्यक्रमलाई चाँडोभन्दा चाँडो अगाडि सार्नुपर्ने थियो। हामी त्यहाँदेखि यहाँसम्म आउँदाखेरि बल्ल बल्ल अब हामी समाजवादी कार्यक्रम अगाडि सार्दैछौँ र यो महाधिवेशनबाट हामी त्यो समाजवादी कार्यक्रम अगाडि सार्दैछौँ। यद्यपि समाजवादी कार्यक्रमलाई समाजवादी कार्यक्रमको रूपमा उभ्याउनुको लागि हामीले पनि निकै बाङ्गोटिङ्गो बाटो पार गरेर आउनु पर्यो र अब हामी समाजवादी कार्यक्रमको बारेमा पार्टीमा आम रूपमा एउटा सहमति बनेको छ भन्ने स्थितिमा पुगेका छौँ। यद्यपि अब त्यो भुङ्ग्रोभित्र केही छ कि फुलखरानीमाथि फुलखरानी देखिएको छ, होइन, फुलखरानीभित्र केही छ कि थाहा छैन, तर अहिले सर हेर्दाखेरि हामी चाहिँ नि त्यसमा एकता देखिरहेका छौँ। त्यसकारण हामी एकताबद्ध भएर नै यो समाजवादी क्रान्तिको कार्यक्रमलाई हामी पास गर्नेछौँ। र यो कार्यक्रम भनेको चाहिँ कस्तो चिज हो भन्दाखेरि कुनै पनि क्रान्तिमा पटक पटक कार्यक्रम अगाडि सारिँदैन। जस्तो जनवादी क्रान्तिमा हामीले विभिन्न कालखण्डमा विभिन्न कार्यक्रमहरू विभिन्न समूहले अगाडि सारेको भए पनि वास्तवमा 2008 सालमा कमरेड पुष्पलालले जुन जनवादी क्रान्ति अगाडि सार्नुभयो, जनवादी क्रान्तिको कार्यक्रम, त्यो कार्यक्रमकै एक वा अर्का संस्करणहरू मात्रै हुन्, विभिन्न बेलामा सारिएका कार्यक्रमहरू र अन्तिममा अगाडि सारिएको जनताको बहुदलीय जनवाद पनि त्यही कार्यक्रमको नयाँ संस्करण मात्रै हो। त्यसकारण ती सबै कार्यक्रमहरूले जनवादी क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा जे भूमिका खेले त्यो ऐतिहासिक भूमिका समाप्त भयो। जनवादी क्रान्ति आफै पुरा भयो। त्यसो हुनाले जनवादी क्रान्तिको कालमा हामीले अगाडि सारेका कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीति, कार्यक्रम, यी सबै कुराहरू त्यो समयको अवधिमा अब ऐतिहासिक परिप्रेक्ष्यमा पुगे। अब हामी समाजवादी क्रान्ति र रूपान्तरणको एउटा नयाँ युगमा, नयाँ उचाइमा आएका छौँ। यो समाजवादी क्रान्ति र रूपान्तरणको युगका कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीति, कार्यक्रमहरू हामीले नयाँ ढङ्गले अगाडि सार्नुपर्नेछ। हो, त्यो काम अब व्यवस्थित रूपले र संस्थागत रूपले हामीले यो दशौं महाधिवेशन मार्फत अगाडि सार्दैछौँ। त्यसैले यो कार्यक्रम चाहिँ अब हामीले देशमा सञ्चालन गर्ने जो समाजवादी कार्यक्रम, त्यो समाजवादी कार्यक्रम कति वर्ष चल्ला? जनवादी क्रान्ति 58 वर्ष चल्यो, 58 वर्षमा पुरा भयो। हामी समाजवादी क्रान्ति कति वर्षमा पुरा गर्छौँ होला? Nobody knows. धरतीको कसैले पनि भन्न सक्दैन, हामी पनि भन्न सक्दैन। तर चाँडो पुरा गर्नुपर्छ यो भन्न सक्छ। चाँडो कसरी पुरा हुन्छ? यो तपाईँ हाम्रो सङ्गठित प्रयत्न कतिको दृढतापूर्वक, कतिको सक्रियतापूर्वक हामी अगाडि बढ्छौँ, त्यस आधारमा त्यो सम्पन्न हुन्छ। हो, यो क्रान्ति चाहे 10 वर्षमा पुरा होस्, चाहे 20 वर्षमा पुरा होस्, चाहे 30 वर्षमा पुरा होस्, चाहे त्योभन्दा पनि लामो होस्, त्यो सिङ्गो कालको कार्यक्रम हो समाजवादी कार्यक्रम भनेको। यसो हुनाले समाजवादी कार्यक्रम भनेको कुनै पनि क्रान्तिको सन्दर्भमा अगाडि सारिने रणनीतिक कार्यक्रम हुन्छ र त्यो कार्यक्रम अब हामी पहिलो पटक अगाडि सार्दैछौँ। त्यो कार्यक्रमले नै हाम्रो क्रान्तिको सिङ्गो काललाई मार्गदर्शन गर्नेछ। यसो हुनाले कमरेडहरू, हामी एउटा दीर्घ महत्त्वको कार्यक्रम समेत पास गर्ने यो महाधिवेशनतर्फ जाँदैछौँ। त्यसबाहेक राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, विधान हामी पास गर्नेछौँ। यी चारवटा दस्तावेजहरू पास गर्नेछौँ जो कमरेडहरू समक्ष आइसकेका छन्, छलफलहरू भइरहेका छन्। त्यो छलफलको क्रममा धेरै सुझावहरू अझै आउन बाँकी नै छन्। यी अहिलेका मसौदा दस्तावेजहरू मात्रै हुन्। यी मसौदा दस्तावेजहरूलाई अझै परिष्कृत गरेर यसलाई पारित गर्नुपर्नेछ। त्यसपछि अब नेतृत्व निर्माण गर्ने भनेको कमरेडहरूले भने जस्तै एकदमै सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ। तर सहमति भनेको के त? सहमति भनेको के माथि आधारित हुन्छ?